आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विजनेस बहसमा स्वागत छ। म हुँ अनिशा श्रेष्ठ। कार्यक्रम विजनेस बहस साप्ताहिक रूपमा गोल्डन I टेलिभिजनबाट हेरिरहनु भएको छ। विशेष गरेर व्यवसाय केन्द्रित कुराकानी गर्ने गर्छौँ। यसै अन्तरालमा पोखराका समसामयिक विषयलाई समेटेर कुराकानी गर्ने तयारीमा जुटिरहँदा पोखरामा अहिले पछिल्लो क्रममा मेला महोत्सव धेरै लागिरहेको छ। सम्पूर्ण मानिसहरू अथवा दर्शकहरू मेला महोत्सवसँगै जोडिरहनु भएको छ। यसै मेला महोत्सवसँग केन्द्रित आज कुराकानी गर्ने तयारीमा पनि जुटिरहेका छौँ। हुन त मेला महोत्सव एउटा आर्थिक व्यवस्थापन र आर्थिक समृद्धिको लागि पनि जुडिरहेको हुन्छ। यही सन्दर्भमा पोखरामा हुन लागेको रेस्टुरेन्ट व्यवसाय सङ्घहरूले जसले वर्षेनी गर्ने गर्छ एउटा सडक महोत्सव, विश्व महोत्सवमा पनि प्रवेश गरेको छ। यही विषयसँग केन्द्रित रहेर कुराकानी गर्नको लागि स्टुडियोमा मसँग हुनुहुन्छ रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका महासचिव, त्यस्तै गरी विश्व सडक महोत्सवका मिडिया तथा प्रशासक व्यवस्थापक गणेश बहादुर थापाज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँगको कुराकानी जोडिहालौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै व्यस्त त अब सडक महोत्सव हाम्रो आउँदैछ। भनौँ न नेपालको सबभन्दा ठुलो, साउथ एसियाको सबभन्दा ठुलो, धेरै पपुलेसन आउने फेस्टिभल, फाइनेन्सियल रूपमा पनि ठुलो ट्रान्जेक्सन हुने, सायद नेपालको महोत्सव मध्येको पनि महोत्सवको पनि महोत्सव होला यो, जसमा दसौँ लाख पर्यटकहरू, दसौँ लाख भिजिटरहरू भनौँ न ले भिजिट गर्छन्। त्यो पनि 5 दिनमा। त्यसको पनि लोड एकै दिनमा चाहिँ तपाईँको डिसेम्बर 31मा लगभग 10 लाखमा 7 लाख त डिसेम्बर 31मै आउला। त्यस कारणले यो सबै व्यवस्थापन हरेक कुराको च्यालेन्ज छ हामीलाई, सबैभन्दा सेक्युरिटीदेखि लिएर सुरक्षा, त्यहाँको अमेरिकाको सुरक्षा होइन, त्यसपछि त्यहाँ मनोरञ्जन दिने कुराहरू, अब सेलिब्रेसन गर्दाखेरि सबै कुराहरू व्यवस्थापन क्वालिटीदेखि लिएर सबै कुरा हेर्दाखेरि हामी व्यस्त नै छौँ अहिले।
व्यस्ततामा ढल्किरहनु भएको छ। हुन त अब लेक साइड भन्ने बित्तिकै एउटा चाहिँ टुरिज्म सेक्टर हो, स्वाभाविकै हो, एउटा नयाँ वर्ष मनाउँदा आउने। तर पनि मैले त्योभन्दा अगाडि के जोडेँ भने यहाँसँग जति नेपाली न्यु इयरमा त्यति मान्छेको सुनसान हुन्छ, मान्छेहरूको अथवा दर्शकको ओहिरो हुन्न। अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ दर्शकहरूको ओहिरो हुनुको कारण चाहिँ के रहेछ?
होइन, जे कुरालाई पनि एउटा कन्टिन्युटी भन्ने एउटा कन्टिन्युटी हुन्छ। एउटा कुरो चाहिँ हामीले त्यसलाई कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। हामी हिजो यो जुन अङ्ग्रेजी नयाँ वर्ष 20 वर्ष अगाडि जुन बेला सुरु हुन्थ्यो त्यो बेलामा चाहिँ अब हाम्रो अग्रज दाईहरूले भन्नुहुन्थ्यो, त्यो बेलामा हरेक अधिकांश होटेलहरू, होटेल रेस्टुरेन्टहरू बन्द गरेर अर्थात् स्टाफहरूलाई लगभग 80% स्टाफ घटाएर एउटा यसो राख्नको लागि मात्रै राखिने अवस्थाको व्यवसाय हो, त्यो बेलाको अवस्था हो। तर हामी 20 वर्षको लगातार परिश्रम होइन, एउटा कार्यक्रम योजना दिने गर्दाखेरि आज त्यो अवस्था आएको भनेको हिजोको शून्य प्राय अवस्थालाई आज यो अवस्थामा यो भिडभाडमा ल्याइएको हो होइन। नयाँ वर्ष मात्र होइन, नेपाली नयाँ वर्ष मात्रै होइन, हामी जुनैसुकै वर्षलाई पनि एउटा कन्टिन्यू गरेर कुनै कार्यक्रम दिन सकियो भने यस्ता महोत्सवहरूदेखि अरू कुनै पनि पर्यटनलाई, आन्तरिक तथा विदेशी पर्यटकहरूलाई केन्द्रित गरेर कुनै पनि कार्यक्रम ल्याइयो भने नयाँ वर्ष र अङ्ग्रेजी वर्ष, अङ्ग्रेजी नयाँ वर्ष र नेपाली नयाँ वर्ष मात्र कुर्नु पर्दैन। Throughout the year 365 days नै हामी पर्यटनको कुहिरो लाउन सक्छौँ। तर हामीलाई त्यसको लागि के चाहियो? प्रोडक्ट चाहियो कि पोखरा किन आउने अथवा त्यो दिन किन पोखरा आउने, यो क्वेसन सबैलाई एकदम आवश्यक कुरो हो। त्यस कारणले यो वर्ष कुन दिन या तिथिमा यसले निर्धारित गर्दैन, हामीले कुन तिथिमा के कार्यक्रम लिएर आउन सक्छौँ भन्ने कुराहरूलाई महत्त्वपूर्ण। जस्तै तपाईँलाई अहिले हाम्रो एकदम अफ सिजन भनेर मानिने अब जुन जुलाई सिजनहरूमा पनि हामीले एउटा ठुलो इन्टरनेसनल ब्यान्डहरू लिएर आएर म्युजिकल ब्यान्ड सक्यौँ, त्यो बेला पनि त हामी क्राउडको ग्यादर गर्न सकिन्छ नि होइन। भन्न खोजेको सामान्य एकदम बुढाबुढीको भाषामा पनि के भन्छ भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, यही हो। हामीले बिकाउन सक्यौँ रेबान पोखरा रेबान जुन टिमले छ बिकाउन सक्यो त्यो दिन, यो 5 दिन बिकाउन सक्यौँ, हामीले यो दिनलाई प्रोडक्ट ल्याउन सक्यौँ, त्यही भएर ग्यादर भयो।
बिकाउन सक्यौँ,
यस्ता 5 दिन हरेक 65 दिनलाई 5 दिन सधैँको दिन बनाउन सकिन्छ, 365 दिनलाई नै यस्तो 5 भिडभाडको बनाउन सकिन्छ।
सँगसँगै हुन त मेला महोत्सव भन्ने बित्तिकै अब एउटा गीत गाउने अथवा दोहोरी गीत गाउने त्यो मात्रै भइरहेको हुन्छ, सडक महोत्सवसँगै केन्द्रित रहे यहाँसँग म। विशेष गरी सडक महोत्सवमा चाहिँ के छ त्यस्तो जुन कि हेरौँ भनेर दर्शकहरूले चाहिँ अवलोकन गर्न मिल्ने, हेर्ने, हेरेर सिक्ने, त्यसलाई गएर चाहिँ घरमा गएर पनि युटिलाइज गर्न मिल्ने के छ त्यस्तो?
सडक महोत्सवको प्रमुख आकर्षक भनेकै तपाईँको सङ्गीत मात्र नभएर, लोकदोहोरी मात्र नभएर हाम्रो उद्देश्य के हो भने हामी सडकमै नाचौँ, सडकमै खाउँ, सडकमै रमाउँ भन्ने चाहिँ हाम्रो जुन छ होइन, यो भनेको के हो भने जस्तो तपाईँ हिजो हामी रेस्टुरेन्टमा घरभित्र बनाउँछौँ, एउटा क्लोज एउटा रेस्टुरेन्टको ठुलो हामी अन्तर्राष्ट्रिय स्तरको पर्यटक स्तरको एउटा जुन रेस्टुरेन्टको एउटा किचनभित्र के बन्छ त सधैँ सबैलाई त एक्सेस हुँदैन। त्यो दिन चाहिँ हामी बाटोमा ल्याएर देखाउँछौँ कि हामी यसरी पकाउँछौँ है, यसरी गर्छौँ। तपाईँले चाहनुहुन्छ सिक्न सक्नुहुन्छ, देखेर सिक्न सक्नुहुन्छ। मान्छेले देखेर धेरै अनुभव हुन्छ नि त। तपाईँ देश विदेश जानुभयो, जहाँ उड्नुभयो, के अरे महोत्सवहरू एटेन्ड गर्नुभयो, त्यहाँको एक्टिभिटिज हेर्नु, त्यहाँ के भइरहेछ हेर्नु। त्यस्तो यस्तो हामीले हिजो कुनामा राखेर एउटा रेस्टुरेन्टको होटलको कुनै कुनामा राखेको किचन आइटम, किचनहरू पकाउने प्रिपेरेसनको प्रोसिड्युरहरू हामी टेबल बाहिर देखाउँछौँ। र यति मात्र होइन, तपाईँलाई दुईवटा कुरा, एउटा गृहिणीहरू तथा आन्तरिक पर्यटकलाई के भन्छ, नयाँ खाना टेस्ट त पाउने नै भयो, त्यसको अलावा के पाउने भयो भन्दा कसरी पकाउँछ त नि, बनाउने कुरो पनि त प्रोसिड्युर कति सिम्पल देख्दाखेरि एकदम कम्प्लिकेट देखिने हुन्छ होइन, तर त्यसको बनाउने प्रोसिड्युर चाहिँ एकदम इजी हुन्छ एउटा त्यो देखिने। अनि दोस्रो कुरा यसपालि हामीले के भने कल्चरल एक्टिभिटिजहरूलाई एकदम प्रमोट गरेका छौँ। जस्तो हामीलाई 7 प्रदेशका सबै प्रदेशको एउटा प्रदेश प्रतिनिधित्व गर्ने सबै कल्चरहरू हामी त्यहाँनिर देखाउँछौँ। अनि जस्तै यहीँ स्थानीय जुन विभिन्न समुदायहरू, जाति समुदायहरूको, जनजातिदेखि लिएर सबैका जुन समुदायहरूको कला कल्चरहरू छ नि, त्यसलाई पनि उहाँहरूलाई हामी एक्सप्लोर प्रस्फुटन गर्ने मौका दिन्छौँ। भनेको यति धेरै उत्साहित हुनुहुन्छ कि सायद नेपालमा त्यस्तो कुनै पनि इभेन्ट छैन होला जहाँ आफ्नो कला संस्कृति देखाउनु। जस्तो नेवारीले नेवारी कल्चर कहाँ देखाउन, अहिले चाहिँ त्यस्तो फोरम एउटा गाई जात्रा फोरम होला अथवा त्यस्तो कुनै फोरम जसलाई पब्लिकले सबैले देख्ने, स्वदेशी तथा विदेशीले देख्ने अवस्था खोइ कहाँ छ? अर्थात् एउटा पर्यटक जो काठमाडौँबाट आउँछ या पोखराबाट आउँछ अथवा अन्तर्राष्ट्रिय स्तरबाट आउँछ, त्यो सबैले सबै पर्यटकको सबै जाति जनजाति होइन, सबको भाषा वेशभूषा कल्चर एउटा देख्न मौका, एकैचोटि देख्न मौका हामीले त्यहाँ प्रोभाइड गर्छौँ, त्यो अवस्था सिर्जना गर्छौँ। यो नै सबभन्दा ठुलो विशेषता हो। भनेको एउटा तपाईँलाई भनौँ न, अब तपाईँहरूको एउटा भनौँ एउटा इक्जाम्पल नेवारीको एउटा गाई जात्रा होला, लाखे नाच होला होइन, अनि तपाईँको अर्को कुनै त्यस्तो पूजाहरू होला, त्यो कस्तो त्यो एउटा हेर्नलाई वर्षभरि कुर्नु पऱ्यो। तर हामी यो दिन चाहिँ नेवारीको तपाईँको पनि गुरुङको लोसार, नेवारीको लाखे नाचदेखि लिएर अन्य सबै जनजातिको तामाङको एउटा भयो, राई लिम्बूहरूको एउटा भयो होइन, भेडीकोटदेखि सबै संस्कृतिहरू एकै दिनमा सबैलाई प्रस्तुत गराउन सक्छौँ।
सबै संस्कृतिको आधारमा सबैलाई।
भनेको त एकदमै भन्नुहोस्, मान्छेले 365 दिन लगाएर हेर्नुपर्ने चिज, 365 लगाएर 365 ठाउँमा गएर हेर्न पर्ने चिज हामी एकै ठाउँमा 1 घन्टा 2-4 घन्टामा हामी त्यो तपाईँलाई 5 दिनभित्रमा त्यो प्रोभाइड गर्छौँ। यसका अलावा इन्टरटेनमेन्ट कुराहरू हुन्छ, जस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू हामी यहाँ लिएर आउँछौँ, उहाँहरूको पनि साङ्गीतिक कुरा माहौल के छ त नि, उहाँलाई पनि एउटा इन्टरटेनमेन्ट त्यो पनि गराउन भनेको यो सबै दिनलाई हामीले ओभरअल 365 दिनलाई नै एकदमै 365 दिनलाई एकै ठाउँमा एक 5 दिनभित्र सबैलाई प्रेजेन्ट गर्नु पऱ्यो। तपाईँको समयको पनि बचत, इन्टरटेनमेन्ट बचत, सबै कुरो होस् भनेर यो कार्यक्रम अर्गनाइज गरिएको। र यसले एउटा व्यवसायिकलाई फाइदा त छँदैछ, दर्शकहरूलाई पनि यसले फाइदा पाउँछ
अब सँगसँगै हुन त वार्षिक रूपमा चाहिँ तपाईँहरूले यो कार्यक्रम गरिरहँदाखेरि विगतको दिनमा र चाहिँ अहिलेको दिनमा चाहिँ फरक चाहिँ के ल्याउनु भएको छ, फरकपना जसले चाहिँ गर्दाखेरि चाहिँ अब हुन त समयअनुसार परिवर्तन हुने क्रम त जारी नै छ, तर यसपालि चाहिँ फरक के छ साँच्चीकै भन्ने भने?
होइन। हरेक दिन हरेक स्तरमा फरक दिन सकिन्छ भन्ने हामी होइन होइन। के कुरामा ध्यान केन्द्रित हुनु पऱ्यो भने पोहोरभन्दा अहिले क्वालिटी कसरी इन्हान्स गर्छ। हामी फरक चिज दिएर, सधैँ फरक चिज दिएर, दसौँ सयौँ चिजहरू हरेक दिन फरक चिज दिएर हामी त्यहाँ प्राउड गर्ने कुरा छैनौँ। हामी चाहिँ अहिले केमा केन्द्रित छौँ भने भएको चिजलाई कसरी परिष्कृत परिमार्जित गर्ने र कसरी त्यसलाई बढीभन्दा बढी प्रोफेसनल वेबाट प्रेजेन्ट गर्ने। अब जस्तो तपाईँलाई 7 लाख पर्यटक एउटा 3 किलोमिटरको एरियामा 7 लाखदेखि 7-8 लाख पर्यटकहरू जुनको भिजिटर हुन्छ, त्यो भिजिटरलाई व्यवस्थापन कसरी, अझ हिजो सिस्टमेटिक भएको थिएन, यो थिएन त्यो थिएन भने आज हामी त्यसलाई कसरी सिस्टमेटिक गर्नु? पहिला त हामीले यसलाई प्रोफेसनल यसलाई म्याच्योर गर्नु पऱ्यो नि त। हामी क्राउड मात्रै गरेर आज 10 लाखलाई 20 लाख पुऱ्याउन सकौँला, तर त्योभन्दा सुरक्षाको कुरा हुन्छ, त्यहाँ दिने जुन विभिन्न कार्यक्रम छ त्यसका क्वालिटीका कुरा हुन्छ। अहिले हामी केही वर्ष हामी यो विश्वभन्दा अगाडि चाहिँ के वर्ष हामी त्यसको क्वालिटीमा इन्हान्स छ, किनभने आज हामी 15 17 16मा पनि हिजो 15वटा थियो भने आज 17वटा होला, तर हामी के भने हिजोभन्दा आज हामी परिष्कृत र परिमार्जित भएर गएका छौँ। हिजोभन्दा आज मोर प्रोफेसनल भएको छौँ। अनि हिजोभन्दा आज के भन्छ भने कला संस्कृतिहरू भएको छ, म्युजिकल ब्यान्डहरू त्यसरी नयाँ आएको छ होइन। जस्तो हामी हिजो के सर्टेन एरिया मात्रै समेट्थ्यौँ भने आज नेपालभरिका सबै कला कल्चरहरू समेट्दैछौँ। जस्तो अर्को साल हामी के गर्दैछौँ, अर्को साललाई पनि हामी त्यस्तै खालको ठुलो कार्यक्रम, अब यो साल गर्छौँ, अर्को साललाई हामीले के गर्दैछौँ, इन्टरनेसनल ब्यान्डहरू ल्याउन सक्छौँ। जस्तो काठमाडौँबाट हामी इभन काठमाडौँबाट त्यत्रो एकदम महत्त्व राख्ने अब घोडे जात्रा, इन्द्र जात्रा, भोटे जात्रा जस्ता विभिन्न जात्राहरू छन्, त्यो जात्राहरू पनि हामीले ल्याउन सकेका छैनौँ होइन। अब त्यो नेक्स्टमा त्यो हामी गर्छौँ। तर अहिले के गरेका छौँ, जे कुरो भइरहेको छ त्यसलाई बढीभन्दा बढी परिमार्जित, बढीभन्दा बढी यसलाई चाहिँ व्यवस्थित होइन, र यसलाई चाहिँ एउटा प्रोफेसनल वेबाट प्रेजेन्ट गर्दैछ। र सुरक्षाको कुरो त हामीसँग छँदैछ।
त्यस कारणले के भन्दा पनि कसरी गऱ्यौँ भन्ने कुरो चाहिँ हामी अहिले चाहिँ फोकस छौँ।
त्यसलाई चाहिँ अझै व्यवस्थित गरेर अगाडि लैजाने प्रयासमा हुनुहुन्छ यहाँ चाहिँ।
एक्ज्याक्टली,
सँगसँगै हुन त अब लेक साइडको
व्यवस्थित भन्दा व्यवस्थित हामी छँदैछौँ, तर व्यवस्थित भन्दा पनि प्रेजेन्टेसन एउटा हुन्छ नि, तपाईँ एकचोटिको काम भन्दा दोस्रोचोटिको काम अलिक राम्रो हुन्छ नि, परिमार्जित अलिक प्रोफेसनल हुन्छ नि। हामी त्यो तरिका छौँ कि कसरी प्रेजेन्टेसनमा हामी एकदम, हाम्रो त प्रेजेन्टेसन एकदम इम्पोर्टेन्ट छ। तपाईँ चेक गरेर भन्नु न, हामीले एउटा घरमा सानो पकाएर दिएको, घरमा दिएको, उहाँले दिएको खाना र होटलमा दिएको खाना त्यही एउटा खाना हो नि त होइन। त्यही तरकारी हुन्छ, दाल हुन्छ, अचार हुन्छ। हामी व्यावसायिक रूपमा प्रेजेन्ट गर्दाखेरि त्यसलाई एउटा नाम दिएर अझ थकाली सेट भनौँला अथवा केही सेट भनौँला, नेपाली खाना सेट भनौँला अथवा अब के अरे महाराजा भोजन भनौँला, एउटा नाम दिएर चाहिँ भएको चिजलाई चट्ट मिलाएर दिन्छौँ। त्यो प्रेजेन्टेसन हो कि। त्यही भएर त्यो घरमा खाने नि त्यही हो, तर हामी गएर रेस्टुरेन्टमा खाने पनि तर प्रेजेन्टेसन भन्छ नि, प्रेजेन्टेसनले त्यति प्रभाव पार्छ होइन। त्यही भएर स्वाद उही भए पनि प्रेजेन्टेसनले फरक पर्छ। हामीमा स्वाद त्यही होला, तर प्रेजेन्टेसन प्रेजेन्टेसन प्रेजेन्टेसन
तर फेरि घरमा आमाको खानामा माया मिसिएको हुन्छ, त्यसमा चाहिँ प्रेजेन्टेसन मिसिएको हुन्छ भन्नु खोज्नुभयो।
होइन। एक्ज्याक्टली हामी टेस्टमा एउटै भए पनि प्रेजेन्टेसनले चाहिँ कमर्सियल भ्यालु राख्छ। हामी यसमा चाहिँ प्रेजेन्टेसनमा चाहिँ एकदम इम्पोर्टेन्ट एकदम।
व्यावसायिक हिसाबमा चाहिँ अगाडि बढ्ने भयो।
अब हामी व्यवसायिक हो, हामी कसैले पनि मान्छे दुःख पाउनुहुन्न, आएको मान्छेहरू सुख साथ जानुपर्छ, कसैले ह्यासल नहोस्, ह्यासल फ्री चाहिँ हुने र भइरहेको कलाहरूलाई पनि राम्रोसित अझै प्रोफेसनल अझै धेरै कुरा गहिरिएर जानुहोस् भन्ने कुरा चाहिँ हामी अहिले केन्द्रित छौँ।
अब हुन त अब लेक साइड भनेको एउटा व्यावसायिक पर्यटकहरूको व्यावसायिक स्थल भन्नुपर्छ होइन, तपाईँ त्यहीँ व्यवसाय गर्नुहुन्छ। साँच्चीकै लेक साइडको व्यवस्थापन एउटा चाहिँ व्यावसायिक हिसाबले चाहिँ कस्तो छ, के छ, एकचोटि त्यता पनि फर्केर हेरौँ।
भन्नाले कस्तो मैले हजुर
जस्तै व्यवसायमा अथवा चाहिँ हुन्छ नि व्यवस्थित व्यवसाय, कतिपय व्यक्तिहरू हुनुहुन्छ लेक साइडको होटेलहरू अव्यवस्थित, अनि टुरिस्टहरू आउनुभयो भने बढी रेट भन्ने, नेपाली भयो भने थोरै रेट भन्ने, अथवा नेपालीलाई पनि बढी रेट भन्ने, यस्ता यस्ता कुराहरू चाहिँ धेरै जोडिएका छन् नि लेक साइडमा।
होइन, तपाईँहरू एउटा संसारमा के बुझ्नुपर्छ भने यो लेक साइडभन्दा बाहिर अथवा पर्यटनभन्दा बाहिर बसेको साथीहरूले के बुझ्नुपर्छ भने जुन अहिले रेट होटेलले अफर गरिरहेको छ, तपाईँलाई पत्याउन गाह्रो होला। एउटा रुम बनाउँदाखेरि होटेलमा एउटा रुमको अपरेटिङ कस्ट भनेको तपाईँको त्यो अपरेटिङ भन्दा त्यो कन्स्ट्रक्सन कस्ट हो, जग्गादेखि लिएर सबै गर्दा एउटा रुम बराबर 1 करोड पर्छ। त्यो तपाईँलाई इमेजिन पनि गर्न सक्न्न जुन अहिले महँगी छ। र अन्तर्राष्ट्रिय स्तरमा पनि के हुन्छ भने पर्यटनमा लगानी गरेको लगानी 3 वर्ष या 4 वर्षमा उठिसक्नुपर्छ भन्ने एउटा, किन यो मिड टर्म एउटा प्रोजेक्ट हुन्छ, सर्ट टर्म, मिड टर्म र लङ टर्म प्रोजेक्ट हुन्छ। होटेल रेस्टुरेन्टको mid term restaurant mid term हो, होटेल रेस्टुरेन्ट चाहिँ सर्ट टर्म हो होइन, होटेल चाहिँ मिड टर्म हुन्छ, यो लङ टर्ममा पर्दैन। Long term mid term project भएकोले के हुन्छ भने तपाईँको जति लगानी छ नि त्यसको लगानीको अनुपातमा 5 वर्ष या 7 वर्ष। तर यहाँ कुनै पनि होटेल रेस्टुरेन्टहरू अहिले पोखराकोमा यति कम रेटमा सेल गरिरहेको छ होइन, त्यो रेटमा सेल भइरहेको हुँदाखेरि हामीले त्यो अहिले जुन लिइरहेको रेट त्यो पनि अति न्यून हो। त्यो तपाईँले त्यो बुझ्नुपर्छ। एउटा नन व्यवसाय अलिक टाढाबाट हेर्दा तपाईँले बुझ्नु, जुन रेट अहिले तपाईँले 3500मा जुन रुमहरू तपाईँले एभाइलेबल छ हामीसँग, त्यो रुमहरू भनेको त्यो प्रोफेसनली हामीले यो खर्चमा धान्न नसक्ने रुम हो होइन। त्यस कारणले यो रेट बढायो भने रेट कहिले पनि बढाएन। यो फ्री इकोनोमी ठाउँमा मैले मेरो रुमलाई म 10,000 लिन्छु अथवा म 15,000 लिन्छु भनेर मेरो क्लासको होइन भने त्यसले त्यो सक्दैन, सर्भ आफै हुन्छ। यो के हो भने कम्पिटिसनले मार्केट डिमान्ड एन्ड सप्लाईले क्रिएट गरेको मार्केट हो। फ्री इकोनोमीको एउटा प्रमुख फाइदा भनेको के हो भने त्यो कोही पनि एउटा व्यक्ति चाहिँ एउटा व्यक्ति एउटा संस्था चाहिँ त्यसमा के हुन्छ प्राइस डिटरमाइन गर्नेलाई त्यसले कुनै रोल खेल्न सक्दैन, त्यो एउटा माइनर पार्ट हुन्छ। त्यस कारणले सस्तो महँगो भनेको कुरो हामीसँग त्यो हुँदैन। हामी सस्तो गर्ने, हामीले महँगो गरेँ, अब एफोर्ड गर्ने मेरो क्लाइन्ट चाहिँ न्यून वर्गको छ, क्लाइन्ट एफोर्ड गर्ने छ, मैले धेरै अफोर्ड धेरै चाहिँ तपाईँलाई प्राइस गरेँ भने त ऊ त अटोमेटिकली त्यो मार्केट छोडेर गइहाल्छ नि होइन। लेक साइड छ, सिटीमा होला अथवा अलिक टाढा जाला नि त।
होइन, तर लेक साइडमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ धेरै छ भन्ने कुराहरू पनि छ नि त।
छैन त्यस्तो अस्वस्थ प्रतिस्पर्धा केलाई भन्नुहुन्छ तपाईँले थाहा छैन, तर के भने मैले भने डिमान्ड र सप्लाई हो होइन। अस्वस्थ प्रतिस्पर्धा केलाई भने अस्वस्थ प्रतिस्पर्धा त केमा भन्ने हो भने जस्तो तपाईँलाई कसैले डिमान्ड अब हामीसँग सप्लाई धेरै छ, रुमहरूको सप्लाई धेरै छ भने अफकोर्स उसले त तान्छ नि त। अब त्यसलाई तपाईँले के टर्म दिनुहुन्छ, अस्वस्थ दिनुहोस् या ब्ल्याक मनी जे भन्नुहोस्, तर कुरो के हो भने कस्टमर आउँदा जे कुरा पनि मार्केटमा धेरै सप्लाई भयो धेरै प्राइस हुने हो। तपाईँ अफ सिजनमा तरकारी मूल्य पनि त महँगो छ नि त, त्यसलाई अस्वस्थ प्रतिस्पर्धा भन्नुहुन्छ। अफ सिजनमा तपाईँ चाहिँ अब असार साउनमा अथवा जेठ असारमा चाहिँ तपाईँको काउली खोज्नुभयो भने त काउलीको रेट त हाई प्राइस छ नि त, तर मङ्सिर पुसमा त त्यो काउलीको मूल्य त त्यही हुँदैन होइन, टमाटरको त्यही होला, त्यस्तै त्यस्तै धेरै कुरा हुन्छ। त्यही भएर सप्लाई अनुसार सप्लाई अनुसार हामी 5 दिन स्ट्रिट फेस्टिभल यो सबै इभेन्ट होस् भनेर हामीले अर्गनाइज गरेको। यहाँनिर अब तपाईँलाई ल हामी यही हो भनेर हिजो जुन रेटमा बेच्छ त्यही रेटमा बेच्न लाग्यो भने त अनि आएको पर्यटकहरू कता राख्छ, त्यो त सर्टिङ गर्नु पऱ्यो नि त। हामीले यहाँलाई एउटा प्राइस डिटरमाइन गरिदिएको अनि त्यसपछि स्क्यान हुँदै दायाँ बायाँ लाग्छ मान्छेहरू होइन। त्यही भएर अस्वस्थ प्रतिस्पर्धा भन्ने छैन, तर के भने सप्लाई अनुसारको डिमान्ड अनुसारको प्राइस त जो जहाँ पनि हुन्छ, यो पर्यटनमा होइन, सामान्य तरकारी बजारमा पनि हुन्छ, माछा बजारमा पनि हुन्छ, हरेक फिल्डमा हुन्छ, तपाईँको मिडिया फिल्डमा पनि त्यो हुन्छ सप्लाईको होइन।
हरेक फिल्डमा हुन्छ।
तपाईँको पिक आवरमा चाहिँ एउटा प्राइस हुन्छ, समाचारको अगाडि एउटा प्राइस हुन्छ भने होइन, नर्मल आवरमा इभिनिङमा त एउटै हुन्छ, त्यो त तपाईँलाई पनि थाहा छ। त्यो भएर सप्लाईसँग नै त्यो कभरेज कति छ, सप्लाई कति छ, त्यो नै त्यसले नै डिटरमाइन गर्छ। त्यो भएर हामीसँग पर्ने चाहिँ कहीँ कतै के छैन, हामीले झन् यति कम्पिटिसन छ कि प्राइसमा तपाईँले भन्दा पनि हामीले घटाउँछौँ हामी। त्यो भएर कहिले पनि यो लेकसाइडले लाउँदै आएको ब्लेम चाहिँ यो एकदम गलत हो, हामी त्योमा छैनौँ कहिले पनि होइन। त्यो अब हजुरले भन्नु होला, सुन्नु होला, कुनै दिन एउटा कुरालाई लिएर सधैँ भन्नु होला होइन, तर हामीसँग त्यो छैन।
म सडकतिरै लागेँ, अब सडक महोत्सवतिर लागेँ चाहिँ सडकमै खाउँ सडकमै रमाउँ भन्ने चाहिँ जुन एउटा नाचौँ भन्ने जुन एउटा चाहिँ नारा छ तपाईँहरूको, कति लाख पर्यटकलाई चाहिँ भित्राउने सोचमा हुनुहुन्छ यसपालिको चाहिँ सडक महोत्सवमा?
सडकमै नाचौँ भित्राउने भन्दा पनि हाम्रो टेन्टेटिभ भित्र हामी ठ्याक्कै त्यो मेजर गर्ने ठाउँ त हामीसँग छैन, तर हामी के गर्छौँ एउटा टेन्टेटिभ अस्ति हाम्रो सुरक्षा समिति जसलाई त्यो उहाँले हेड काउन्ट भन्दा पनि कुन एरियामा कतिजना अट्छ भन्ने एभरेजमा गर्दाखेरि हामी जस्तो कोमागाने पार्कमा छ, कोमागाने पार्कको एरियामा त्यहाँ फुल अकुपाइड हुँदाखेरि मान्छे त्यो लेभलमा बस्दाखेरि त्यहाँ चाहिँ लगभग 1 लाख जति अटाउँदो रहेछ। अनि त्यसपछि शहीद चोकदेखि खरेसम्म हाम्रो त्यो भिड एकदमै भिड हुन्छ, भनेको मान्छे एउटा अट्छ त्यो एरिया गर्दाखेरि हामी 7 देखि 8 लाख मान्छे चाहिँ यहाँ अटाउँदछ भन्ने कुरो चाहिँ एजम्सन भयो, त्यहाँ सेक्युरिटी पर्सनहरूले त्यो भन्नुभयो त्यो तरिकाले।
त्यो तरिकाले हेर्दाखेरि
त्यो भएर अब यो कस्तो भने मासमा काउन्ट गर्दा त हेड काउन्ट गर्ने नै होइन होइन। त्यो भएर यताउता छरिएर गर्दाखेरि टोटल हामी 10 लाख जति चाहिँ यो बेला चाहिँ 10 लाखले भिजिट गर्छ भन्ने चाहिँ हामीले 5 दिन 7 दिनमा 10 लाख चाहिँ भिजिट गर्छ, युनिक भिजिटर 10 लाख हुन्छ र अन्तिम दिनमा चाहिँ 7 देखि 10 को रेन्जमा हुन्छ भन्ने चाहिँ हाम्रो एजम्सन छ होइन। अब त्यो कुरो चाहिँ ठ्याक्कै एउटा त्यस्तो मेकानिजम चाहिँ छैन हामीसँग अनुमानित।
यही भनेको छैन, अनुमानितमा चाहिँ त्यति छ भने
जस्तो हामी त्यो बेलामा चाहिँ लगभग हामीसँग कति भने 12-15 हजार रुमहरू चाहिँ त्यसै हुने होटल छ, त्योभन्दा पनि अब त्यहाँनिर कसरी बस्ने
अगाडि अग्रिम बुकिङ पनि भइसकेको अवस्था होला।
अब बुकिङहरू त भइ नै हाल्छ, त्यसमा त हुन्छ सधैँ।
के के छ साँच्चैकै त्यो हुन्छ नि मेलामा चाहिँ? हुन त पोखरामा चाहिँ धेरै मेला महोत्सव भइरहेको अवस्था पनि छँदैछ, तैपनि यो फरक खालको मेला हो भनिरहँदा चाहिँ के छ त्यस्तो एट्र्याक्सन टाइपको प्रस्तुतिहरू कसको छ त्यो पनि एकचोटि दर्शकलाई जानकारी दिउँ कि।
अहिले हामीमा यस्तो म्युजिकको कुरामा लोकदोहोरीका कुरा सबै राष्ट्रिय कलाकार, मलाई सबै कलाकारको नाम त याद भएन है, मैले सुन्नुपर्छ। यस्तो नाइटको लागि चाहिँ हाम्रो मङ्गोलियन आर्ट होइन, अनि अनुप्रस्थ, अनि त्यसपछि लक्ष्य यस्तै ब्यान्डहरू कुन कुन हुनुहुन्छ मैले त्यो बिच हाम्रो त्यो क्रममा छ, अहिले आइपुगेको छैन, हाम्रो फर्मली फाइनल भइसकेको छैन। तर हामी चाहिँ एकदम राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरू एकदम फर्स्ट क्लास ए क्लासको भनौँ न, हामीले एफोर्ड गर्न सक्ने र उहाँलाई फुर्सद भएका सम्मका कलाकारहरूलाई हामीले लिएर आएका छौँ म्युजिकको कुरामा। कल्चरको कुरामा हामी 7 प्रदेशको प्रतिनिधित्व गर्ने अहिले हामी मुख्यमन्त्रीजीले पनि हामीलाई यसको कार्यक्रमको प्रमुख आतिथ्य पनि उहाँले गर्दै हुनुहुन्छ। प्रदेश कार्यालयबाट पनि हामीलाई सहयोग भएको छ कि हरेक प्रदेशबाट एक एकवटा कल्चर त्यो प्रदेशलाई प्रतिनिधित्व गर्ने कल्चर ग्रुपलाई हामीले बोलाएका छौँ, उहाँले पनि सहयोगमा उहाँहरू आउँदै हुनुहुन्छ। यसका अलावा हाम्रो यहाँको स्थानीय नेवारी कल्चर, तामाङ, राई होइन, गुरुङ, मगर, योहरू जस्तो प्रस्तुति भन्नाले त्यो उहाँहरूको कल्चर नै प्रस्तुति हो।
प्रस्तुति हो कि त्यो र्याली मात्रै हुन्छ त्यसमा?
त्यो र्यालीमा र्यालीलाई नभनौँ, त्यसलाई र्याली भने होइन, हामीले प्रस्तुति गर्ने ठाउँलाई धेरैले प्रस्तुति गर्ने र्याली भनेको त एउटा पोलिटिकलीमा जाने ठाउँ हो, हामी त्यो र्याली होइन, हामी त्यो प्रस्तुत गर्ने हो। दुईवटाले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आफूले प्रस्तुत गरे हो त्यहाँ होइन। त्यस कारण यस्ता कार्यक्रमहरू चाहिँ छन् हामीसँग।
स्टलहरू जस्तै के हुन्छ नि, अब लेक साइड भन्ने बित्तिकै अलिकति टुरिज्म सेक्टर भएको नाताले चाहिँ कस्ता कस्ता स्टलहरूको स्थान?
हामी चाहिँ यसपालि एकदमै प्रष्ट रूपमा के छौँ भने रेस्टुरेन्टको हकमा स्पेसलाइज गर्ने, अब जस्तो भनौँ न नेपाली फुडहरू दिने, नेवारी फुड दिनलाई एउटा होइन, थकाली फुड दिनलाई एउटा हुन्छ, जस्तो चाइनिज दिनलाई एउटा भयो, कोरियन दिनलाई एउटा, यसो स्टल वाइज गरेका छौँ होइन। अनि अर्को स्टलमा चाहिँ हामी के भने एकदम नितान्त हाम्रो एकदमै त्यो आधिकारिक निर्णय पनि भएको छ, स्थानीय प्रोडक्टलाई प्रमोट गर्ने। हामी अब त्यस्तो विदेशी प्रोडक्टहरू राख्नेहरू, जस्तो विदेशमा उत्पादित भएकालाई चाहिँ निरुत्साहितै गर्ने छौँ, जस्तो ह्यान्डिक्राफ्टका कुराहरू, जस्तो गत साल सुन्तलाहरू आए होइन, यस्ता सुन्तला नेपाली बजारहरूका जुन प्रमोट गर्ने चिजहरूलाई चाहिँ प्रथम प्रायोरिटीमा राख्ने, जस्तो हाम्रो सामान्य गाउँघरको ढिकी झाँतोहरू त्यस्तोहरू प्रदर्शन गर्ने, त्यहीँबाट बनाएर रोटीहरू बनाउनेदेखि लिएर त्यो पुराना संस्कृतिहरू झल्कने होइन, पुराना कला संस्कृति झल्कने र स्थानीय उत्पादनहरूलाई प्रोत्साहन गर्ने कुराहरूलाई मात्र हामी चाहिँ स्टल प्रोभाइड गर्छौँ। अब तपाईँले पहिला जस्तो विदेशी सामानहरूलाई बेच्ने स्टलहरू चाहिँ तपाईँहरूले प्रोभाइड गरेर हामी ती सामानलाई नितान्त निरुत्साहित गरेका छौँ र ती सामानहरू पनि एक्सपोजर पनि पाउँदैन। इभन प्रोडक्टमा पनि हामीले विदेशी प्रोडक्टहरू ल्याएका छैनौँ, स्पोन्सर गरेर गर्ने प्रोडक्टहरूमा पनि हामी विदेशी प्रोडक्टलाई ल्याएका छैनौँ, स्वदेशी प्रोडक्टहरूलाई नै हामीले प्रमोट गरेका छौँ। त्यस कारणले हाम्रो यो नितान्त के हो भने व्यावसायिक त हाम्रो छँदैछ, फेस्टिभल त एउटा छँदैछ, त्योभन्दा पनि अर्को हाम्रो इम्पोर्टेन्ट के हो भने स्थानीय सामानहरू, स्थानीय उत्पादनहरूलाई चाहिँ बजार दिने पनि हामीले यसलाई तर्जुमा मिलाएका छौँ।
जस्तै हुन्छ नि, मैले अघि पनि अलिकति जोडेको थिएँ, पोखरामा धेरै मेला महोत्सव भइरहँदाखेरि हुनसक्छ सडक महोत्सव भन्ने बित्तिकै अलिकति तपाईँहरूको सोचमा फरक होला, तर जति पनि आकर्षकहरू छ लगभग एउटै एउटै मिल्न जान्छ। त्यो बेलामा चाहिँ कतिको चाहिँ यो मेला अझै सफल हुन्छ भन्ने आशा गर्नुभएको छ? पछिल्लो क्रममा धेरै मेला महोत्सवहरूमा दर्शक आउन नआएको कारणले चाहिँ कति पीडा भोग्नु भएको छ मेला महोत्सव गर्ने जति आयोजक कमिटीका साथीहरू हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, हामीमा यस्तो भयो, स्ट्रिट फेस्टिभलमा हामी अरू महोत्सवभन्दा किन फरक छौँ भन्ने कुरामा तपाईँले के बुझ्नु पर्यो, हामी नितान्त खाना पस्किने ठाउँ हो। हामी खुवाउनलाई बोलाउने, हामी नयाँ टेस्टहरू दिने, अन्तर्राष्ट्रिय स्तरका खानाहरू कसरी बन्छन् र कसरी खाने र कसरी गर्ने भन्ने कुरा हामी दिन्छौँ। पहिलो कुरो हाम्रो विशेषतै खुवाउनेमा। त्यस कारणले हामी अरू जस्तो के स्टल राखेर अथवा भिजिटरबाट टिकट उठाएर हामीले त्यसबाट कुनै आम्दानी गर्नेमा हाम्रो नितान्त के हो एक्सपोजर दिने हो। कि तपाईँ भन्यो भने तपाईँ लोकल प्रोडक्टहरूलाई हामी एक्सपोजर दिन्छौँ, लोकल कला संस्कृतिलाई एक्सपोजर दिन्छौँ, उहाँहरूलाई हामीले लाखौँ खर्च गरेर लिएर आउँछौँ, उहाँहरूलाई बस्ने खाने व्यवस्था गरेर हामी जति सबै गरेर उहाँहरूलाई, जस्तो उहाँहरूलाई हामी के भन्छ, हामी चाहिँ आफ्नो प्रोडक्ट पनि छ, जस्तो अरू प्रोडक्टमा जस्तो अरू फेस्टिभलले के गर्छ मलाई थाहा छैन, हामी चाहिँ कुनै फेस्टिभलहरूलाई उनीहरू तयार मेरोमा कार्यक्रममा आउँदैछ, हामी समावेश हुँदैछौँ, हामी तलै ग्राउन्डबाटै उहाँलाई ग्रुमिङ गर्छौँ कि तपाईँलाई के चाहियो, तपाईँले यो आज मलाई उहाँले भन्नु होला, हामी यो चाहिँ यो एउटा यो चाहिँ हामी प्रदर्शन गर्न तयारी छौँ, तर हामीलाई यसलाई फाइनेन्सियलमा अप्ठ्यारो पऱ्यो, let's see we can do what we can do भन्ने कुरामा हामी जान्छौँ। भनेको हामी तलैदेखि नै उहाँलाई सपोर्ट गर्छौँ, जरैदेखि सपोर्ट गर्छौँ। त्यस कारण हामीमा आउँदाखेरि मान्छेलाई ह्याप्पीले एउटा चाहिँ हुन्छ नि, ह्याप्पीले सक्सेसफुल मोडमा आएको हुन्छ। हामी कसैलाई पनि फाइनेन्सियल बर्डनहरू चाहिँ त्यति नपार्नेदेखि लिएर आफ्नो उत्पादन आफै नै गर्छौँ होइन। जस्तो झाँकी ल्याउँदा अहिले हामी झाँकी ल्याउँदासम्म हामी त उहाँको प्रारम्भिक कमिटीसम्म उहाँ छलफल बसेको छ कि तपाईँलाई के के अप्ठ्यारो छ अहिले भन्नुहोस्, हामीले के गर्न सक्छौँ हामी गर्छौँ, उहाँलाई हामी त्यो एउटा प्रत्याभूति दिन्छौँ। हामी यसो भन्यो भने तपाईँ मनलाई आउनुहोस्, मन नआउनुहोस् अथवा चिठी पठाएर मात्रै हामी त्यो कसैलाई पनि त्यो गर्दैनौँ, त्यो कला संस्कृति ल्याउने कुरामा। अर्को कुरो हामी विभिन्न यो पेसासँग योसँग आबद्ध भएको सम्पूर्ण प्राध्यापकदेखि लिएर अथवा त्यसको विज्ञहरूसँग हामी छलफल गर्छौँ। यस्तो छलफल दुई चार चरणमा हामी भइसक्यो कि कुन ठाउँमा कुन संस्कृति छ। हामी डडेलधुराबाट संस्कृति लिएर आउँछौँ, पश्चिमको इलाम ताप्लेजुङबाट लिएर आएका छौँ होइन, तपाईँको पहाडी भेगबाट लिएर आएका छौँ। यसै त आउँदैन नि त हामीसँग। त्यो उहाँलाई हामी कम्युनिकेट गर्छौँ, आउने जाने सबै कुराहरू व्यवस्थित हुन्छ। हामी चाहिँ हाम्रै प्रोडक्ट छ सबभन्दा पहिला होइन। अनि दोस्रो कुरो के छ हामीसँग, यो हाम्रो टिमले गरेको काम हो। रेमान भनेको लगभग हामीसँग हामी दर्ता भएका 100 जना छौँ भने अरू दर्ता नभएका अर्को 100 अरू 200 जना छ। त्यसपछि आएर हान छ हामीसँग, टान छ, र हामी त्यसपछि नाटा छ, लगायतका 8-10 वटा संघ संस्थाहरू सबैको पहलमा छ हाम्रो। यो हामी कुनै इन्डिभिजुअल एउटाले गरेको कार्यक्रम होइन। त्यस कारणले यो सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैले सहयोग गर्ने र सबै ठाउँबाट हामीले कला संस्कृति लिएर आउने भएको हुनाले हाम्रो विशेषता फरक किसिमको छ। त्यही भएर हिजो भनौँ न, हिजो 18 1बाट आज 20औँमा आउँदासम्म तपाईँले संस्करणहरू धेरै पाउनु भएको छ होइन। हिजो हामीले स्ट्रिट फेस्टिभल भनेर स्ट्रिट फुड हामी स्ट्रिटमा फुड राख्छौँ, पपुलेसन। अब हामीले स्ट्रिट फुड स्ट्रिटमा राख्नै सक्दैनौँ, किन यति क्राउड हुन्छ कि हामी त पहिला त प्रायोरिटी त आउने भिजिटरलाई दिनु पर्यो हुन्छ। हाम्रो स्टललाई बिस्तारै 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 भित्र आइसकेको छ, अझ पेटीमा छ, पेटीमा पनि राख्न सक्दैनौँ हामी, किनभने त्यो त एक्सेस दिनु पऱ्यो नि त होइन, इमर्जेन्सी एक्सेसहरू राख्नु पऱ्यो। भनेपछि हाम्रो यस्ता कार्यक्रमहरू यिनै कारणले गर्दा हाम्रो कार्यक्रमको स्तरहरू बढ्दै गएका छन्। त्यही भएर हामीमा त्यो गएको कम होला भन्ने छैन। र अर्को कुरो स्ट्रिट फेस्टिभल आफैमा ब्रान्ड हो, एउटा अन्तर्राष्ट्रिय स्तरको ब्रान्ड हो यो। यसको ब्रान्डका कारणले पनि मान्छेलाई यो एकचोटि भेट्नुपर्छ, एकचोटि जानुपर्छ, एउटा प्राउडको कुरा भयो कि आज म स्ट्रिट फेस्टिभलमा चाहिँ, विश्व स्ट्रिट फेस्टिभलमा चाहिँ म प्रेजेन्ट भएँ भन्ने कुराहरू चाहिँ त्यसमा आएर आउँछ उपस्थित हुन्छ।
उपस्थित भएँ, हेरेँ मैले सिकेँ जाने कुरा।
त्यस कारण यो ब्रान्डको रूपमा पनि डेभलप भएको छ।
सँगसँगै अब धेरै महोत्सवसँग त हामी कुराकानी गरिसकेका छौँ। अझै सबैभन्दा त्यो मेलामा चाहिँ क्राउड हुने कारणले सुरक्षाको विषयलाई चाहिँ कसरी ध्यान दिनुभएको छ?
सुरक्षाको विषयमा हामीले सबभन्दा हामीलाई एकदमै च्यालेन्जिङ, सानो एउटा हुन एकदमै सुरक्षाको विषय एकदमै च्यालेन्जिङ छ होइन। त्यसको लागि चाहिँ हामीले यहाँका सुरक्षाका प्रमुख, सबै सुरक्षाका प्रमुखहरू सशस्त्रको, नेपाल प्रहरीको, आर्मीको, लगायत प्रशासनहरूको मान्छे सबैसँग हाम्रो हेड टु हेड टक पनि भएको छ होइन।
किनकि एकदम क्राउडहरू धेरै हुने भएको कारणले।
त्यो मात्र नभइकन उहाँहरूबाट नै हाम्रो पुरै पहल छ। हाम्रो डिआई साहबले पनि के भन्नुहुन्छ, अनि तपाईँहरूले गर्नुहोस्, सक्यो यहीँ मिल्यो, नसके तपाईँले कहाँ कता कति सुरक्षाकर्मी चाहिन्छ, हामी तल माथि जहाँ सेन्टरमा जहाँबाट पनि हामी तपाईँलाई दिन सक्छौँ, दिन्छौँ भन्नुहुन्छ। र भर्खर मात्रै आज मात्रै पनि हामीले चाहिँ लोकेसन वाच गरायौँ सबै हाम्रो सिसी क्यामेरा त हाम्रो 50 भन्दा बढी सिसी क्यामेरा त सामान्य भयो।
सिसी क्यामेराहरू फिट गर्ने के छ त्योमा?
सिसी क्यामेरा त आफ्टर इभेन्ट हेर्ने कुरा हो, त्यसमा त कुनै हामीलाई त, तर त्यो भने घटना घट्नुभन्दा पहिला के भन्छ नि, घटना घट्नुभन्दा पहिला कसरी त्यसलाई मिनिमाइज गर्न सकिन्छ, कसरी क्राउडहरू कन्ट्रोल गर्न सकिन्छ भने आजै मात्रै पनि हाम्रो के भयो, यो स्केटिङ भयो भनेको यो लोकेसन वाचहरूको बारेमा भयो होइन, रेकिङ गर्ने भन्छ, त्यो एउटा आज भयो, आज सुरक्षाकर्मीबाट भयो।
तैपनि त्यो ठाउँमा चाहिँ
यसपछि पनि फेरि हामी फेरि बैठक गर्दैछौँ। हाम्रो सबभन्दा ठुलो च्यालेन्ज भनेको सुरक्षा हो। सुरक्षामा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ होइन। जस्तो हामी आफैले पनि राज्यकोबाट आउने हामी आफै पनि सयौँको सङ्ख्यामा हामी सुरक्षाकर्मीलाई हामी आफै पनि राख्छौँ, प्राइभेट कम्पनीबाट लिएर हामी आफै पनि राख्छौँ। त्यस कारणले सुरक्षामा कुनै पनि कम्प्रोमाइज हुँदैन। तपाईँ आउनुहोस्, ढुक्कै ल्याउनुहोस्, तपाईँ बच्चा सानो ठुलो छ हामीलाई भन्छौँ बच्चाहरू सानो उमेरको बच्चाहरू नल्याउनुहोस्, तर पनि नल्याउँदा पनि हामीले नल्याउनुहोस् भन्दै गर्दा पनि हामी ल्याउँदा पनि ल्याउनुहुन्छ भने एजेन्सीमा त्यति माइक्रो लेभलमा गएर हामीले सुरक्षाको चासो दिएका छौँ होइन। ल अब यहाँ हामीलाई बना कम्ती बन्यो 2000 3000 हामी त 300-400 त हाम्रो प्राइभेटै हुन्छ नि, हजारौँको सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू तैनात छन् र ट्राफिक व्यवस्था पनि हामी त्यो गर्छौँ, पार्किङ व्यवस्थापन पनि हामी त्यो गर्छौँ, लाइटिङको कुरा पनि हामी इनफ गरेका छौँ होइन। त्यस कारण सुरक्षा नै हाम्रो पहिलो प्रायोरिटी यसमा चाहिँ सुरक्षा, किनभने यो ब्रान्ड आजसम्म यहाँ सक्सेस भएको कारणले यहाँ कुनै भवितव्यहरू घटेका छैनन्। अब त्यो भोलि फेरि भइसकेपछि अब अरू अरू सुरक्षा कुरा पनि जस्तो सिसिटिभी जोड्ने कुराहरू, अब इन्सुरेन्सका कुराहरू, हेल्थका कुराहरू, हाम्रो चाहिँ 2-3-4वटा हस्पिटलहरूसँग छ, हामी हेल्थ क्याम्पेनसँग लगभग ठाउँ ठाउँमा हामी हेल्थका पोस्टहरू पनि राखिरहेका हुन्छौँ होइन। त्यस कारण सुरक्षा र स्वास्थ्य, सुरक्षा स्वास्थ्यको कुराहरूमा चाहिँ र व्यवस्थापनको कुरामा हाम्रो कुनै पनि कम्प्रोमाइज हुन्न र पुरा फोकस त्यसमा हुन्छ। हजुर हरेक दिन जुन बेला आउनुहुन्छ हाम्रो स्प्रिङ फेस्टिभलमा आफ्टर बिफोर जुन बेला पनि तपाईँ चाहिँ एकदम सुरक्षित हुनुहुन्छ, आउन सक्नुहुन्छ।
अब सँगसँगै अलिकति म अब टुरिज्म व्यवसाय प्रतिको अलिकति धेरै मान्छेहरूलाई चाहिँ नेपाल एउटा टुरिज्म हब हो अथवा पोखरा चाहिँ टुरिज्म हब हो भनिरहँदा चाहिँ कस्तो छ यो टुरिज्म सेक्टरको व्यवसाय चाहिँ?
अनि यो अप्स डाउन हो टुरिज्ममा। अझै पनि त्यो तपाईँले भने जस्तो जुन एक्सपेक्टेसनले हामी आएका छौँ, पर्यटन व्यवसायहरू यो फिल्डमा आएका छौँ, त्यो एक्सपेक्टेसन त पुरा भएको छैन। अब हेर्दा राज्यले कसरी जाँदै हेर्छ, हिजोको भन्दा आज राम्रो छ भन्ने छ, तर कस्तो भने हिजोको भन्दा आज डिमान्ड पनि त्यो छ भन्छ नि, डिमान्ड र सप्लाई चाहिँ उनीहरू राज्यबाट जुन आउनुपर्ने, जुन कुरा ग्रोथ हुनुपर्ने, एक्सपेक्टेड ग्रोथ चाहिँ नभएकै हो, तर ग्रोथ नभएको भन्ने चाहिँ होइन।
हाई छ।
फेभर कन्डिसन सोचे मान्छेले जे पनि अलि धेरै नै सोच्ने नि त, सोचे जस्तो नभएको नि हो होइन, सोचे जस्तो नभएको त नभएको चाहिँ होइन। त्यो भन्नाले त्यो जुन ग्राफ छ, ग्राफ चाहिँ हायर लेभलमै छ, तर मात्र के भने हाम्रो एक्सपेक्टेसनभन्दा ग्राफ चाहिँ अलिक कम आयो कि हामी चाहिँ कछुवाको दौडमा हिँड्यौँ भने अब आउने चाहिँ के भयो, ए हामी चाहिँ खरायोको दौडमा दौडिन चाह्यौँ भने व्यवसायहरू चाहिँ, तर मार्केट चाहिँ कछुवाको गतिमा आएको छ, त्यो मिसम्याच भएको छैन, म्याच भएको छैन।
आउने चाहिँ कछुवाको गतिमा।
अब हामी त स्पिड घटाउनेवालामा छैनौँ होइन, हामी स्पिड घटाएर त्यो, तर हामी चाहिँ के गर्छौँ भने कछुवाको स्पिड चाहिँ बढाउनुपर्छ भनेको यो जुन इन्भाइरोमेन्टल सिचुएसन छ, गभर्मेन्टको इन्भाइरोमेन्ट छ, लोकल स्तरको स्थानीय सरकारको जुन छ, यो रोलहरू चाहिँ अझै बढोस् भन्ने जस्तो पर्यटन बोर्डका कुराहरू भयो होइन, त्योहरू चाहिँ अझै बढोस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यस कारण हामीलाई चाहिँ हाम्रो एक्सपेक्टेसनलाई राज्यको नीतिले चाहिँ ओभरट्याक गरोस् अथवा चाहिँ हामीलाई तानोस्, हामी चाहिँ हाम्रो सँगसँगै आओस् भनेको छ।
निजी क्षेत्रको व्यवसायलाई चाहिँ प्रमोट गर्नको लागि योगदान राज्यको हुनुपर्छ भन्नुहुन्छ। सँगसँगै हामी अन्त्यमा छौँ। अब सडक महोत्सवमा आउन चाहने दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अनि सडक महोत्सव आज जुन विश्व सडक महोत्सवको तयारीमा छ, गाह्रो छौँ हामी। यो सबै एउटा पोखराको ब्रान्ड हो। हामी अहिले यसपालि चाहिँ साउथ एसिया अर्थात् एसियाको नै सबभन्दा लार्जेस्ट फेस्टिभलमा हामी लिस्टेड गर्ने प्रयासमा छौँ। एउटा आधिकारिक रूपमा कसरी हुन्छ त्यो कुरो नेपाल टुरिज्म बोर्डसँग पुरा भइसकेको छ। त्यस कारणले आउनुहोस्, भिजिट गर्नुहोस् होइन, त्यहाँ भएका हामीले दिएका सेवा सुविधाहरू जुन छ, खानाको कुरा, तरिकाहरू टेस्ट गर्नुहोस्, त्यो कुरो घरकालाई पनि परिवारलाई पनि सिकाउनुहोस्, परिवारसहित आउनुहोस्, तपाईँले पारिवारिक मेला हो, यसमा कुनै छैन। अनि त्यसको अलावा हामीसँग जुन कला संस्कृतिहरू छ, के छ आफ्नो जातीय कला संस्कृति केही छन् तपाईँसँग, त्यो तपाईँले चिन्नुभएको अथवा आफ्नो इष्टमित्र साथीभाइ अथवा हाम्रो ठाउँ गाउँमा तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ त्यस्तो युनिक खालका कुनै कला संस्कृति झल्कने खालका कार्यक्रम छन् भने हामीलाई थाहा दिनुहोस् होइन। हामी त्यो कलालाई तपाईँको यो ठाउँसम्म ल्याएर प्रस्फुटन गर्छौँ, त्यसलाई अन्तर्राष्ट्रियकरण हामी गर्छौँ।
त्यस कारणले तपाईँहरूले हामीलाई यो साथ दियो भने नै हामी यसलाई अझै राम्रो र परिमार्जित गर्न सक्ने हो। जस्तो अर्को साल हामी तपाईँभन्दा पोहोरभन्दा विश्वभन्दा यसमा के फरक छ भनेर प्रश्न गर्दा तपाईँको उत्तर तपाईँसँगै हुन्छ। किनभने हामी एउटाले मात्रै खोजेर सकिँदैन, एउटा टिमले मात्रै। यसरी तपाईँले सबै ठाउँमा एउटा हामीलाई सूचना दिनुभयो भने हामी त्यस्ता कला संस्कृतिहरू लिएर आउन सक्छौँ। तपाईँसँग कुनै त्यस्ता ट्यालेन्टहरू छ अथवा कुनै त्यस्ता प्रोडक्टहरू छ जुन प्रोडक्टहरू त्यसले नै तपाईँले एक्सपोजर गर्न चाहनुहुन्छ, 20 लाख जनसङ्ख्याको अगाडि एक्सपोजर गर्न चाहनुहुन्छ, ती प्रोडक्टहरू पनि हामीले लिएर आउनुहोस् होइन। हाम्रो पुस 13 गतेदेखि 18 गतेसम्म, डिसेम्बर 28देखि जनवरी 1सम्म दिउँसो र बेलुकी हाम्रा कार्यक्रमहरू नियमित कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूमा आउनुहोस्, तपाईँको भिजिट गर्नुहोस् अनि त्यसपछि सल्लाह सुझाव के छ दिनुहोस्। हामीले पनि आफू सकेको ठाउँबाट यसलाई गरेका छौँ। तपाईँको साथीभाइहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो गर्नुहोस् र हाम्रा सोसियल पेजहरू हुन्छ, फेसबुक ट्विटरदेखि लिएर सबै ठाउँमा हाम्रो पोस्टहरू सेयर गरेर यसलाई प्रमोसन गर्नुमा सहयोग गरिदिनुहोस्। यही मैले भन्न चाहन्छु।
हस्, धन्यवाद समय दिनुभएकोमा।
तपाईँलाई पनि धन्यवाद। एउटा यस हाम्रो एउटा विश्व सडक महोत्सवको बारेमा र ओभरअल पर्यटनको बारेमा आफ्नो धारणा राख्ने एउटा प्लेटफर्म दिइदिनु भयो। सायद मैले कति भन्न सकेँ कति गर्न सकेँ आफूलाई थाहा छैन, तर पनि जे छ त्यो मैले भनेको हो होइन। मभन्दा दिग्गज दाइहरू अरू पनि हुनुहोला, उहाँबाट नै त्यो आउला। यसरी नै हाम्रो पर्यटन सम्बन्धी कुराहरूलाई राखिदिने मौका फेरि फेरि दिनुहोला भन्ने आशा गर्दछु।
धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विजनेस बहसमा आज हामी व्यावसायिक क्षेत्रभन्दा पनि पोखरामा भएको मेला महोत्सवको कुराकानी गरिरहेका थियौँ, जसले गर्दा आर्थिक समृद्धिमा विशेष विशेष जोड दिने हामीले आधार पनि देखेका थियौँ। सँगसँगै आज हामीसँग कुराकानीको लागि जुट्नु भएको थियो रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका महासचिव, त्यस्तै गरी सडक महोत्सव यानि कि विश्व सडक महोत्सवका चाहिँ मिडिया कोअर्डिनेटर, त्यस्तै गरी प्रशासकमा पनि उहाँले हेर्नुहुन्छ गणेश बहादुर थापाज्यूसँगको कुराकानी जोडिसकेका छौँ। यो श्रृङ्खला हेरेर तपाईँलाई कस्तो लाग्छ? पोखरा एउटा पर्यटकीय हब हो, तपाईँ हामी सबैको जिम्मेवारी छ भन्दै आजको एपिसोडबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।